तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। देश विकासको मेरुदण्ड निर्माण कार्य, समृद्धिको मूल मन्त्र लिएर अघि बढिरहेको वर्तमान सरकारले पनि सडक, पुल लगायतका निर्माणका कार्यलाई तीव्रता दिँदै ग्रामीण भेग र शहर बीचको दूरी मेटाउने बाचा पटक पटक गर्दै आएको छ। उसो त निर्माण व्यवसायीको बिहिबारबाट सुरु भएको महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले समेत मुलुकको समृद्धिका लागि निर्माण र उत्पादनलाई सँगसँगै अघि बढाउनु पर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यसका लागि निर्माणका सवालमा कुनै किसिमको कार्टेलिङ स्वीकार्य नहुने र गुणस्तरीय कार्य नगर्ने निर्माण व्यवसायीलाई कारबाहीको दायरामा ल्याइने प्रतिबद्धता दोहोर्याउनु पनि भएको छ। तर पप्पु कन्स्ट्रक्सन जस्ता निर्माण कम्पनीको हाली मुहाली जारी रहेसम्म देशको समृद्धिका लागि निर्माण व्यवसाय केवल नारामा सीमित रहनेमा कुनै शङ्का हुने छैन। आजका लागि बाइलाइनमा फेरि एकपटक प्रसङ्ग पप्पुको बदमासीको। पप्पुको बदमासीले पूर्वदेखि पश्चिमसम्म विभिन्न सडक तथा पुल निर्माणका कार्य अलपत्र अवस्थामा रहेको बारे जनता टेलिभिजनको कार्यक्रम बाइलाइनमा 3 पटकसम्म सामग्री प्रस्तुत गरिसकेका छौँ। पप्पु कन्स्ट्रक्सनले महोत्तरी जिल्लाका बासिन्दालाई समेत रुवाएको छ। एउटै जिल्लाभित्रका तीन तीनवटा ठूला परियोजनाको निर्माण ठेक्का हात पार्यो, अग्रिम रकम भुक्तानी लियो अनि रकम हात परेपछि काम भने अलपत्र।
पप्पु कन्स्ट्रक्सनले महोत्तरी जिल्लालाई पनि रुवाएको छ। पप्पु कन्स्ट्रक्सनले जिल्लामा तीन ठूला परियोजनालाई अलपत्र पारेपछि स्थानीयले दुःख पाउँदै आएका हुन्। स्थानीयहरूको दैनिक जीवनमा असुविधा र सास्ती थोपरिएको छ। डिभिजन सडक कार्यालय जनकपुरले पप्पु कन्स्ट्रक्सनसँग निर्माण कार्य सम्झौता गरेको तीन ठूला काम 4 वर्ष बितिसक्दा पनि सम्पन्न भएको छैन। पप्पु कन्स्ट्रक्सनले महोत्तरी जिल्लामा ठेक्का लिएको ठूलो परियोजना लोहारपट्टीदेखि पश्चिम रातु खोलामा पर्ने पुल हो। डिभिजन सडक कार्यालय जनकपुर र पप्पु कन्स्ट्रक्सन बीच 2071 असार 31मा महोत्तरीको लोहारपट्टी रौजा बीचमा पर्ने रातु खोलामा पुल निर्माण गर्ने सम्झौता भएको थियो। 14,64,74,647 रुपैयाँमा ठेक्का सम्झौता भएको हो। उक्त पुल निर्माण योजना 2073 पौष 31सम्ममा सम्पन्न हुनुपर्ने सम्झौता पत्रमा उल्लेख छ। तर ठेक्काको म्याद समाप्त भएको 2 वर्ष भइसक्दा समेत निर्माण कार्य सम्पन्न भएको छैन। पुलमा हालसम्म 23% मात्रै काम भएको डिभिजन सडक कार्यालय जनकपुरले जनाएको छ। निर्माण कार्य अलपत्र छ। पुल निर्माण नहुँदा त्यस भेगका स्थानीय बासिन्दा ज्यानको बाजी लगाएर खोला तर्न बाध्य छन्। बाढी आउँदा कष्टकर यात्रा गर्न बाध्य छन्। सामान्य वर्षाको बेला उक्त स्थानमा आवत जावत समेत ठप्प हुने गरेको छ भने बिरामी उपचारका लागि लैजान निकै कठिनाई र जोखिम मोल्नुपर्छ।
हमरा की जनताके बहुत दुख होइ छै।
बाजार हाट जाइमे बड़का।
आब ओ जे आदमी सब कमाइवला जाइ छै, मोटरसाइकिलके लै छै 150 200 रुपैआ, तब दू गोटा तीन गोटा से मोटरसाइकिल उठाके बाढ़िमे नंगबै छै। आ जो कहीं दहा गेलै ओहो हो सकै छै ओहो बात।
एक बेर गाड़ी टपबै छी तऽ हमरा नहि बुझाइए, ओना तऽ पैसाके लोभसँ चुल्ही फूकऽके लागि तऽ मतलब टपबै छियै, लेकिन कभियो 5,000के बिल चलि अबै छै गाड़ीमे तऽ कभियो 7,000के, तऽ कभी 20,000के नोकसान भऽ सकै छै नदी टपेलासँ। हमरा सबके गाड़ीके नोकसान ज्यादा हो रहल है। कैला तऽ ई गाड़ी सबके रोड चाही, लेकिन रोड न भेलासँ कारणसँ हमरा सबके एक बेर पानी जाहिमे टपबै छी तऽ ब्रेक शू खतम होइ छै, इंजनमे पानी ढुकै छै, सीज भऽ जाइ छै।
3 साल भऽ गेलै एकरा शुरू होला, 3 साल भऽ गेलै। पुल न होला से बहुत दुख रहलै हमरा सबके। ई छड़की होला से औरो दुख है, छड़की होला से औरो दुख है, बल्कि छड़की न रहली तऽ दुख नहीं रहली हमरा। एहि चलते कि पानी अबैत रहली जहीं तहीं भगैत रहली, मगर ई 1 अरब रुपया लागि गेलै एहिमे, 90 करोड़, मगर कामयाब छड़की नहि भेलियै। कहाँ गेलै ढौआ, कतऽ गेलै?
पुल न होए के बिना पर बड़ नुकसान है आदमी के, यात्री के, बड़ बीमारी के साधन नहीं हो रहा है, पानी आ जाए है वक्त पर जो है गाड़ी नहीं जा पाबी है, इमरजेंसी में जो है मरीज जो है यही बने डेथ कर जाए है।
पप्पु कन्स्ट्रक्सनले लिएको दोस्रो काम हो राम जानकी पथ निर्माण। जिल्लाको प्रमुख धार्मिक सडक राम जानकी पथ समेत 3 वर्षदेखि अलपत्र छ। उक्त सडकको निर्माण कार्य सम्पन्न नहुँदै भत्किन थालेको छ। राम जानकी पथ जनकपुर मटिहानी 15 किलोमिटर सडक 2072 असार 13मा स्तरोन्नति र कालोपत्रे गर्न जिम्मा लिएको पप्पु कन्स्ट्रक्सनको काम अलपत्र छ। कामको प्रगति 54% रहेको डिभिजन सडक कार्यालय जनकपुरका सूचना अधिकृत मदन मोहन कुमार सिंहको भनाइ छ। पप्पु कन्स्ट्रक्सनले 9 करोड 47 लाख रुपैयाँमा उक्त सडक निर्माण तथा कालोपत्रे गर्न जिम्मा पाएको हो। कम्पनीले हालसम्म 6 किलोमिटर सडक कालोपत्रे गरेको छ। कालोपत्रे गरिएको उक्त 6 किलोमिटर भाग पनि अहिले जीर्ण बनेको छ। त्यसैगरी पप्पु कन्स्ट्रक्सनले जलेश्वर सदरमुकाम स्थित खाद्य संस्थानदेखि धिरापुर जाने सडक निर्माण कार्यको पनि ठेक्का लिएको छ। पप्पु कन्स्ट्रक्सनको लापरवाहीको कारण यो परियोजना पनि अलपत्र परेको छ। 2072 असार 31 गते सम्झौता गरी 3 करोड 49 लाख 68 हजारमा ठेक्का लिएको उक्त सडकको काम 59% मात्रै सम्पन्न भएको छ। 2073 असार 31मा उक्त सडकको निर्माण कार्य सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ, तर पप्पुले विभिन्न बहाना बनाएर दुई पटकसम्म म्याद थपेको छ। म्याद थप भएअनुसार पनि 2075 असार मसान्तसम्ममा सडकको निर्माण कार्य सिद्धिनुपर्ने हो, तर थप गरिएको म्यादमा पनि कामको प्रगति शून्य रहेको डिभिजन सडक कार्यालय जनकपुरले जनाएको छ। मिलेमतोमा ठेक्का सम्झौता गर्ने र समयमा काम नहुने प्रवृत्तिले विकास निर्माण कार्य जताततै अलपत्र परेको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीले ठेक्का लिएर समयमा काम सम्पन्न नगर्ने पप्पु सहित 21वटा निर्माण कम्पनीको नाम गृह मन्त्रालयमा पठाएको छ, तर गृह मन्त्रालयले अहिलेसम्म कुनै ठेकेदार कम्पनीमाथि कुनै कारवाही भने गरेको छैन। महोत्तरीको कुनै पनि निर्माण परियोजनाहरूले गति लिएको छैन।
गुणस्तरहीन काम गर्ने निर्माण व्यवसायीहरूलाई कडा कारवाही गर्ने चेतावनी मात्र दिनुभएको छैन हाम्रो प्रधानमन्त्रीले। कम खर्चमा बढी काम गर्न पनि निर्देशन दिनुभएको छ। तर भएभरका निर्माण कार्यको ठेक्का हत्याउने अनि कामको नाममा सिनको नभाँच्ने पप्पु कन्स्ट्रक्सन जस्ता निर्माण कम्पनी जबसम्म कारवाहीको दायरामा ल्याइँदैन तबसम्म देशमा निर्माण कार्यले तीव्रता पाउँछ भनेर पत्याउने कसरी? प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। पप्पु कन्स्ट्रक्सनको बदमासीले महोत्तरीमा मात्र होइन, जताततै जनताको सपनामा पनि पानी फेरिएको छ। सडक र पुल निर्माणको ठेक्का हत्याउने अनि निर्माणका नाममा वर्षौं गुजार्ने, अझ मिलेसम्म समय पनि थपिरहने, जिम्मा लिएको काम समयमै नसक्ने पप्पु कन्स्ट्रक्सन जस्ता निर्माण कम्पनी त भइ नै हाले, तर कम्पनीको खराब रेकर्ड समेत नहेरी समय थपिदिने र रकम निकासा गरिरहने कर्मचारीहरू पनि पानी माथिको भानो पक्कै बन्न सक्दैनन्। काले काले मिलेर खाउँ भाले भने चाहिँ कर्मचारी र निर्माण कम्पनी मिलेपछि जनता जतिसुकै जोखिममा परुन्, भर्सेलै परोस्।
पर्सा जिल्लाको साबिक पोखरिया गाविसको सतबरिया टोल हाल पोखरिया नगरपालिका निवासी हरिनारायण रौनियार अहिले संघीय समाजवादी फोरम नेपालको तर्फबाट प्रतिनिधि सभाका सांसद हुन्। 2074 सालमा भएको निर्वाचनमा पर्सा जिल्लाको क्षेत्र नम्बर 3 बाट रौनियारले नेपाली कंग्रेसका नेता सुरेन्द्र चौधरीलाई 1500 मतले पराजित गरेर सांसद निर्वाचित भएका थिए।
36 वर्षसम्म लगातार ठेकेदारीमा सक्रिय रहेका सांसद रौनियार सक्रिय राजनीतिमा 2074 सालमा प्रवेश गरेका हुन्। 2074 सालको चुनाव घोषणा भएपछि संघीय समाजवादी फोरममा प्रवेश गरेका हरिनारायण रौनियार त्यसअघि नेपाली कंग्रेससँग निकट थिए। रौनियार मधेस आन्दोलनबाट उत्पन्न राजनीतिक परिस्थितिबाट लाभ लिन सकिने ठहर गरी चुनावको 2 महिना अगाडि संघीय समाजवादी फोरम नेपालमा प्रवेश गरेका थिए। नेपाली कंग्रेसको निकट हुँदा उनी विमलेन्द्र निधि र पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँग निकट सम्बन्धमा थिए। हरिनारायण रौनियारका माइला भाइ रामेश्वर रौनियार पहिलो संविधान सभा चुनाव पश्चात कंग्रेसबाट सभासद बनेका थिए। 36 वर्षसम्म ठेकेदारी गरेका रौनियारले नेपाली कंग्रेसको संरक्षणमा निर्माण कम्पनी चलाएर अर्बपति भए। कंग्रेस सत्तामा हुन्जेल यिनले जताततै ठेक्का हत्याए। चुनावको मुखैमा फोरम प्रवेश गरेका रौनियार पर्सा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3बाट सांसद हुन सफल भए। चुनाव जित्न रौनियारले करोडौं खर्च पनि गरे। पर्सामा सबैभन्दा खर्चिलो र भड्किलो चुनाव क्षेत्र नम्बर 3 मै भएको थियो। रौनियार लामो समयसम्म नेपाली कंग्रेसको संरक्षणमा बसे र अन्त्यमा नेपाली कंग्रेसकै प्रभावशाली नेता सुरेन्द्र चौधरीलाई 1500 मत अन्तरले पराजित गरेर सांसद भए। हरिनारायण रौनियार कंग्रेस निकट हुँदा विमलेन्द्र निधि मार्फत दर्जनौं निर्माण कार्यको उद्घाटन गराएका छन्। सांसद हरिनारायण रौनियारको पप्पु कन्स्ट्रक्सनले पर्साको तिलावे पुलको उद्घाटन गर्न तत्कालीन भौतिक योजना मन्त्री विमलेन्द्र निधिबाट गराएका थिए। त्यतिबेला रौनियार निधिको विश्वास पात्रको रूपमा रहेका थिए। पप्पु कन्स्ट्रक्सनका सञ्चालक हाल सांसद हरिनारायण रौनियारले कम्पनीबाट राजीनामा गरेर छोरा सुमित रौनियारलाई कम्पनीको सञ्चालकमा जिम्मेवारी दिएका छन्। तर आफू कम्पनीको सञ्चालक हुँदा ठेक्का लिएको कामहरू आजसम्म पनि सम्पन्न हुन सकेको छैन। सधैँ सत्ताधारी राजनीतिक शक्तिको संरक्षणमा बस्ने, ठेक्कापट्टा हत्याउने, थोरै काम गर्ने र धेरै रकम भुक्तानी लिने अनि विकास निर्माणको काम अलपत्र पारेर छोड्ने रौनियारको रणनीति र प्रवृत्ति नै बन्यो। रौनियारको कम्पनी पप्पु कन्स्ट्रक्सनले निर्माण सम्पन्न गरेको दर्जनौं योजनाहरू हस्तान्तरण नभई भत्किएको छ। देशभरमा करिब 10 अर्ब बराबरको विभिन्न सयौं निर्माण योजनाहरू सांसद रौनियारको कम्पनी पप्पु कन्स्ट्रक्सनले ठेक्का लिएको छ, तर कुनै पनि योजनाहरू समयमा सम्पन्न गर्न सकेको छैन। विकास निर्माणको योजनाहरू समयमा पूरा नगरी अलपत्र छाडेको र कमसल काम गरेका कारण हस्तान्तरण नहुँदै निर्मित संरचनाहरू भत्किएकाले प्रचलित नेपाल कानून अनुसार पप्पु कन्स्ट्रक्सन कालो सूचीमा पर्नुपर्ने हो। कम्पनीका सञ्चालकमाथि कमसल काम गरेकोमा कारबाही चलाइनु पर्ने हो, तर अपार धनको शक्ति र राजनीतिक संरक्षणका कारण सांसद हरिनारायण रौनियारलाई राज्यले छुन सकेको छैन। विकास निर्माणका कामहरू भने देशैभरि अलपत्र छ।
विकास बजेटको लगभग 60% खर्च विभिन्न पूर्वाधार निर्माणमा हुने गरेको तथ्याङ्कले देखाउँछ। सरकारका तर्फबाट हरेक वर्ष पूर्वाधार निर्माणका नाममा अरबौं निकासा भइरहने, तर विकास खर्चका नाममा पप्पु कन्स्ट्रक्सन जस्ता निर्माण कम्पनीका मालिक मालामाल हुने। अनि कसरी नहोस् जनताका लागि विकास, आकाशको फल आँखातरी मर। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। पूर्वमा पप्पुको बदमासी त देखायौं, जाउँ अब पश्चिम बर्दियातर्फ पनि, जहाँ पप्पु कन्स्ट्रक्सनकै लापरवाहीका कारण दुई दुईवटा सडक निर्माणको काम अलपत्र परेका छन्। यहाँ त अझ पप्पु कन्स्ट्रक्सनले आफूले ठेक्का हत्याएर अर्को निर्माण कम्पनीलाई जिम्मेवारी हस्तान्तरण गरेको छ। तर जुन जोगी आए पनि कानै छिरेको भने झैँ बर्दियाका जनताको चिल्लो सडकमा यात्रा गर्ने सपना पनि उडायो पप्पुले भएको छ। हेरौँ यो रिपोर्ट।
बर्दियाको भुरी गाउँ गुलरिया मूर्तिया सडक खण्ड र बेलौवा राजापुर सडक खण्डको पनि निर्माण कार्यको बेहाल छ। कारण र कारक तत्त्व भनेको उही पप्पु कन्स्ट्रक्सन हो।
बर्दियाको हुलाकी सडकमा 3 खण्ड विभाजन गरी 3वटा ठेकेदार कम्पनीले काम गरिरहेका छन्। साबिक सानोश्रीदेखि सदरमुकाम गुलरिया हुँदै मूर्तियासम्मको 18 किलोमिटरसम्म पप्पु कन्स्ट्रक्सनले ठेक्का लिएको छ। तर पप्पु कन्स्ट्रक्सनले आफूले सकार गरेको ठेक्का पेटी ठेक्काको रूपमा गणपति ग्रुपलाई दिएको छ। मूल ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनले आफैले काम गरेको छैन। पेटी ठेकेदार गणपति ग्रुपले सडक निर्माणको काम कछुवाको गतिमा गरिरहेको छ। साबिक सानोश्रीदेखि सदरमुकाम जोड्ने हुलाकी सडकमा अहिलेसम्म सबैको पहिलो चरणको काम मात्र सम्पन्न भएको छ। गणपति ग्रुपले सदरमुकाम गुलरिया बजार क्षेत्रमा सडक निर्माणको काम नै प्रारम्भ गरेको छैन। पहिले अन्यत्रको काम सक्ने र त्यसपछि मात्र बजार क्षेत्रमा कालोपत्रे गर्ने पेटी ठेकेदार गणपति ग्रुपको भनाइ छ। 18 किलोमिटर सडक निर्माण गर्नुपर्नेमा गणपति ग्रुपले अहिले सानोश्री गुलरिया मूर्तिया सडक खण्डको 8 किलोमिटरमा सबैको दोस्रो चरणको काम थालेको छ। सबैको दोस्रो चरणको काम सकिएको 8 किलोमिटर सडक खण्ड साबिक ढोडरी र सानोश्री गाविसको सीमाबाट कुसुम्बा घाटसम्मको 5 किलोमिटरमा अहिलेसम्म कालोपत्रेको काम सुरु गरिएको छैन। पप्पु कन्स्ट्रक्सनकै सिको अरू ठेकेदार कम्पनीले पनि गरेका छन्। माचड चोकदेखि भुरीगाउँ सडक खण्डको 18 किलोमिटर सडकमा कालोपत्रे गर्ने ठेक्का पाएको शर्मा राजेन्द्र जोइन्ट भेन्चरले सबैको प्रथम चरणको काम सम्पन्न गरेको छ। तर कतिपय स्थानमा मुआब्जाको विवाद लम्बिएको कारण देखाएर सडक निर्माणको काम बन्द गरेको छ। मुआब्जाको विवाद समाधान गर्न हुलाकी सडक कार्यालयले पहल गरेको भए पनि समाधान हुन सकेको छैन, जसका कारण 2076 साउन 20 गते सम्पन्न गर्नुपर्ने यो खण्डमा तोकिएको समयमा काम पुरा नहुने हो कि भन्ने स्थानीयलाई चिन्ता बढेको छ। सडकको तेस्रो खण्ड मध्येको बेलवादेखि राजापुर क्षेत्रको 21.20 किलोमिटर सडक कालोपत्रे गर्न आशिष कुमार जोइन्ट भेन्चर निर्माण कम्पनीले काम गरिरहेको छ। त्यहाँ पनि विवादका कारण कामले गति लिएको छैन। भुरीगाउँ गुलरिया मूर्तिया सडक खण्ड र बेलौवा राजापुर सडक खण्डलाई आगामी 30 महिना अर्थात् 2076 साउन 20 गते निर्माण सम्पन्न हुने गरी सम्झौता भएको थियो। तीनवटा ठेकेदार कम्पनीले 2073 माघमा सडकको शिलान्यास गरी निर्माण कार्य सुरु गरेका थिए। 2.5 वर्ष अघि निर्माण सम्पन्न हुने गरी 62 करोड 18 लाखको लागतमा मूर्तिया गुलरिया भुरीगाउँ सडकको ठेक्का लागेको हो। त्यसै गरी 30 करोडको लागतमा बेलावा राजापुर सडक निर्माणको ठेक्का सम्झौता भएको हो। बर्दिया जिल्लाको सदरमुकाम गुलरियाबाट सानोश्री, ओराली बजार, कोठियाघाट राजापुर हुँदै कैलालीको टिकापुर क्षेत्र जोड्ने हुलाकी सडक 40 किलोमिटर लामो छ। त्यस्तै बेलवा बगनाहा हुँदै भुरीगाउँ पुग्ने सडक खण्ड करिब 18 किलोमिटर छ। बेलवा राजापुर सडक खण्ड र भुरीगाउँ गुलरिया मूर्तिया सडक खण्ड कालोपत्रे गर्न तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले 2073 साल माघ 8 गते गुलरिया र राजापुर दुई ठाउँबाट शिलान्यास गरेका थिए। तर ठेकेदार कम्पनीहरूको लापरवाहीका कारण दुवै सडकको भविष्य चौपट भएको छ।
बिहिबारकै दिन निर्माण व्यवसायीको महाधिवेशनमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, व्यवसायीले समयमा काम गर्न नसक्ने औचित्यपूर्ण अवस्था भएमा मात्र सम्झौता बढाउन सकिन्छ, अन्यथा क्षमता भन्दा बढी काम ओगटेर काम नगर्ने कम्पनीका लागि पटक पटक अवधि थप्न सकिन्न। हामी प्रश्न गर्छौं प्रधानमन्त्रीज्यूलाई नै, के त्यसो भए पप्पु कन्स्ट्रक्सनको बदमासी अब अन्त्य हुन्छ त? के साँच्चै पप्पुको बदमासीले आजित जनताले अब न्याय पाउलान्, अथवा त्यसको लागि पप्पु कन्स्ट्रक्सनको बदमासीका बारे अझै कति सबुत चाहिने हो? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.